दाइ 1.5 GB 140।
यताबाट खिच्नु, यताबाट खिच्नु, पछाडि उता हुँदो।
बरु यस्तो गर्नु, अलिकति पछाडि जाऊ।
फालिदिन्छु म। अनि हजुर
यो हेड भयो है। गाई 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 त्रिशुल गाई हिमाल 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 गाई
हिमाल गाई कि हिमाल गाई हिमाल हिमाल हाम्रो है।
गाई गाई गाई
हिमाल हिमाल
हिमालमा के भयो?
दुईटैले हार्नु भएन।
हामी भनेपछि हामीले के गर्नु पर्यो?
ल 10 मिनटभित्र गेम सुरु हुन्छ, ल रेडी हुन। 10 मिनट छिटो गर्ने।
हजुरहरू
सेफ्टी चिज गाह्रो।
नेपालकै गौरवको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवन जिल्लामा निर्माणाधीन रहेको छ। खास गरी यो रामपुरमा यो सबै नेपालीहरूको गौरवको विषय हो। यसको लागि उद्योग बाणिज्य संघ चितवनले आफ्नो क्षमता अनुसार यसभन्दा पहिला पनि आर्थिक सहयोग गरिसकेको छ। आजको कार्यक्रमको खास उद्देश्य कमसेकम यो रङ्गशाला निर्माण गर्ने समयसम्म विभिन्न नेपालदेखि लाएर नेपाल बाहिर अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू आएर यहाँ भिजिट गरून् र यसको प्रमोसन होस् अथवा सहयोगी हातहरू बढुन् भन्ने उद्देश्यले आज हामीले यो प्रमोसनल रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आजको कार्यक्रममा हामीले उद्योग बाणिज्य संघ चितवनसँग सम्बन्धित वस्तु सङ्घ र उद्योग बाणिज्य संघ चितवन कार्य समितिबीच मैत्रीपूर्ण क्रिकेट गेम क्रिकेट खेल्ने र यसको प्रमोसन गर्ने र आगामी दिनहरूमा पनि अन्य स्थानहरूमा पनि यस किसिमका कार्यक्रम आयोजना गरियोस् र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रमोसन होस् भन्ने उद्देश्य रहेको छ। आज हामीले खासै औपचारिक कार्यक्रम गर्न गइरहेका छैनौँ। यस मैत्रीपूर्ण क्रिकेट प्रतियोगितामा खेल्दैछौँ। यसको लागि यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कटेलज्यूको ठुलो योगदान रहेको छ। यो हामीले भन्नुपर्ने कुरो रहेको छैन। यहाँ सीताराम कटेलज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उद्योग बाणिज्य चितवनका पदाधिकारीज्यूहरू हुनुहुन्छ, सबैलाई मैले सम्बोधन गरिनँ। यसै सन्दर्भमा आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै औपचारिक रूपमा खेल सुरु भएको घोषणा गर्नुहुन उद्योग बाणिज्य चितवनका अध्यक्ष श्री सनलाल प्रधानज्यूलाई म अनुरोध गर्छु।
खास गरेर यो मैत्रीपूर्ण खेलमा उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूमा म व्यक्तिगत रूपमा र उद्योग बाणिज्य संघ चितवन र सम्पूर्ण वस्तुगत उद्योग वस्तुगत सङ्घको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा जुन निर्माणाधीन भइरहेको जुन यो क्रिकेट मैदान छ, वास्तवमा यो चितवन जिल्लाको मात्र होइन, समग्र राष्ट्रकै एउटा महत्त्वपूर्ण एउटा गहनाको रूपमा हामीले यसलाई लिएका छौँ। र मलाई लाग्छ यसको जुन किसिमले निर्माण प्रक्रिया अहिले अगाडि बढिरहेको छ, भोलिको दिनमा यसको यो रङ्गशाला निर्माण भएर यसको पूर्ण सञ्चालनमा आएको खण्डमा चाहिँ मलाई लाग्छ यसबाट हुने प्रत्यक्ष लाभ हामी चितवनवासीले नै पाउने हो, खास गरी चितवनका उद्योगिक व्यवसायले नै पाउने हो। त्यसकारणले यसको निर्माणका लागि जुन किसिमले हामीले आफ्नो कक्षाअनुसार हामीले सहयोग गर्नुपर्ने जे हो, उद्योग बाणिज्य सङ्घले हामीले सहयोग रकम हामीले हस्तान्तरण गरी पनि सकेका छौँ र त्यो गर्ने क्रम अझ बढिरहेको छ र हाम्रा विभिन्न वस्तुगत सङ्गठनहरूले पनि सहयोग गर्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। र आजको कार्यक्रम खास गरेर चाहिँ अब यो हामीले विभिन्न मिडियाबाट त यहाँ काम भइरहेछ भनेर सुनिरहेका छौँ, तर खास के भइरहेको छ त, एक्ज्याक्टली के भइरहेको छ त्यसको पनि एउटा यहाँ अवलोकन पनि गरौँ र सबैलाई थाहा पनि होस् कि यहाँ वास्तविक रूपमा कसरी यसरी काम भइरहेछ भन्ने कुरा थाहा होस् भन्ने हिसाबले पनि आजको यो कार्यक्रम आयोजना गरिया हो। र त्यसभन्दा माथि चाहिँ यहाँ चाहिँ एउटा के माहौल बनोस् कि मतलब यहाँ सहयोग गर्ने माहौल बनोस् भन्ने एउटा उद्देश्यले पनि आजको यो कार्यक्रम आयोजना गरिया हो। र त्यो आजको कार्यक्रममा खास गरेर उद्योग बाणिज्य सङ्घ कार्य समिति र उद्योग बाणिज्य सङ्घसँग आबद्ध भएका विभिन्न वस्तुगत सङ्गठनको एउटा टिम बनाएर हामीले यो आजको यो प्रतियोगिता आयोजना गरेका छौँ भने हामीले यसमा केही रकमहरू स्वयंसेवी रूपमा हामीले रकम उठाएर एउटा बाजीको रूपमा पनि हामीले यो खेल खेलाउँछौँ भने यसमा कुनै टिमको जित र हार भए तापनि हामी सबैजना जित्नेछौँ यसमा। र यो जित अथवा हारबाट भएको जुन सङ्कलन भएको रकम चाहिँ हामीले यही फाउन्डेसनको लागि यो निर्माणको लागि हामीले आज हामी हस्तान्तरण गर्नेछौँ। त्यस कारणले अब यो क्रिकेट खेल अलिकति जोखिम पनि भएको हुनाले चाहिँ अलिकति सबैजना साथीहरू बचेर खेल्नु होला अनुरोध गर्छु। हामी कोही पनि प्रोफेसनल खेलाडीहरू छैनौँ यहाँ होइन, त्यस कारणले अलिकति बचेर खेल्न पनि म अनुरोध गर्न चाहन्छु। र अब खास गरेर चाहिँ अब हाम्रो वस्तुगत सङ्गठनहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने केही वस्तुगत सङ्गठनहरूबाट हाम्रो यस यो धुर्मुस सुन्दरी फाउन्डेसनलाई सहयोग त आइसकेको छ र म अन्य वस्तुगत सङ्गठनहरू जसबाट यसको लागि सहयोग आइसकेका छैन र उहाँहरू सहयोग गर्ने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई पनि म यसलाई यो धुर्मुस सुन्दरी फाउन्डेसनलाई चाहिँ यथाशक्य सहयोग गरिदिनु हुन म यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब यो आजको कार्यक्रम यो खास चाहिँ खेल चाहिँ अब सुरुवात गर्नको लागि हामी अघि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भन्न गइरहेको छु। उद्योग बाणिज्य सङ्घको तर्फबाट क्याप्टेन हुनुहुन्छ सल्लाह प्रधानज्यू, क्याप्टेन हुनुहुन्छ अध्यक्षज्यू, अनि राजन गौतम, चुनार श्रेष्ठ, रोहित कुमार श्रेष्ठ, दीपक शर्मा पौडेल, शिरीष पन्त, विकास थापा, सोमप्रसाद काफ्री, गौरव खतिवडा, शीतलाल चुके, शिवप्रसाद ओझा, कृष्णप्रसाद रिजाल, ईश्वरप्रसाद खराल। अहिले फिल्डमा जानेहरूको भनेको छु। हामीसँग 15जना हुनुहुन्छ, चिरञ्जीवी सुवेदी लगायत हुनुहुन्छ, उहाँहरू त्यो फिल्डमा जानुहुन्छ। वस्तु सङ्घबाट क्याप्टेन दुर्गाप्रसाद गौतम, प्रकाश आचार्य, राजेन्द्र भट्टराई, विवेक कणेल, हरिराज पौडेल, सुशान्त अग्रवाल, गोविन्द बास्तोला, भीम सुवेदी, अमृत जोशी, राजेन्द्र तिवारी, विनोद तिमिल्सिना, श्याम खरेल, मधुप्रसाद सापकोटा र सुरोज राणा हुनुहुन्छ। उहाँहरूले वस्तु सङ्घले आफ्नो 11जना सेलेक्सन
पनि पर्छ होला एकजना यहाँ तपाईँहरूको त्यो स्कोरमा लेख्नु पर्यो नि,
सरी। यो आओस् के यता आउने घर हुन्छ, यता आउने जय जय उद्योग बाणिज्य सङ्घ की। अब त्यो एल्लो गर्ने के भन्छ सही बेला पनि
मैले पछाडि आउनु न त।
पिसको खल्ला पिस अहिले यही हो।
त्यहाँ पनि त्यही प्रयोग गर्ने हो है।
यही भनेको के हेरौँ।
त्यो त ड्युज बल ड्युज बल ड्युज बल।
बस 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 है।
समात्दैन।
400 रन पुग्ला भने भइसक्यो। यो पनि चौकै हो, फिल्डरै छैन त लौ। ए यहाँ भएन कि यहाँ।
गयो सिद्धिहाल्यो।
लाग्छ कि डराउनु कहाँ हुन्छ भने कि
दौड दौड दौड।
भयो भयो भयो।
अब यहाँहरू अब भोकाउनु भयो भनौँ भने चना र अन्डा भर्खरै खाइयो, अलिअलि चाहिँ ठिकठाक भएको अवस्था हो। र यहाँहरू सबैलाई हार्दिक नमस्कार र विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अहिले एउटा प्रतियोगिता सम्पन्न भएको छ र म धन्यवाद दिन चाहन्छु चितवन उद्योग वाणिज्य महासङ्घलाई र त्यससँग सम्बन्धित वस्तुगत सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, चितवन उद्योग वाणिज्य महासङ्घको वाणिज्य महासङ्घ भन्ने आएको छ, सङ्घ हेर्नु जिब्रो फेरि मेरो भएन के छ के को अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, वस्तुगत सङ्घ संस्थाबाट चाहिँ अध्यक्ष र प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म चाहिँ धन्यवाद एकमुष्टमा दिन चाहन्छु कि यहाँहरू आफै उपस्थित भएर खेल पनि खेल्नुभयो, खेलको आनन्द पनि लिनुभयो र रङ्गशाला निर्माण कसरी भइरहेको रहेछ भनेर अपनत्व ग्रहण पनि गर्नुभयो। र मेरो चाहना पनि त्यही थियो कि चितवनमा बनिरहेको रङ्गशालाका लागि चितवनवासी नै तातिए नतातिन्जेलसम्म सबैतिरबाट एक प्रकारको माहौल हुँदैन भनेर मैले हरेक बैठकमा हरेक छलफलमा भन्ने गरेको थिएँ। आज प्रत्यक्ष रूपमा तपाईँहरू उपस्थित हुँदाखेरि अब चाहिँ चितवन तातिएछ, अब चाहिँ केही हुन लागेछ जस्तो अनुभूति मलाई भइरहेको छ। विगत 1.5 महिनादेखि म निरन्तर यहीँ छु, बिहानदेखि बेलुकासम्म यहाँका श्रमिक दाजुभाइ दिदीबहिनीहरूसँग खटिरहेको छु। अहिले हामी 242-43 जनाभन्दा बढी आजको दिनमा यहाँ खटिरहेका छौँ र तोकिएको समयमा रङ्गशाला बनाउने अठोट र सङ्कल्प हो हाम्रो। र मात्र एउटा आँट सबैतिरबाट चाहिँ हौसला, यस्तै प्रकारका विभिन्न प्रतियोगिताहरू आयोजना भए, सबैले अपनत्व ग्रहण गर्नुभयो र यो 2.5 अर्ब 3 अर्बको डिपिआर एउटा परियोजनाको बजेट इन्जिनियरिङ इस्टिमेट आइरहँदाखेरि भोलि हामी आफ्नो पाटोबाट सहयोगी बन्यौँ भनेदेखि अरब रुपियाँ अरब पनि लाग्दैन जस्तो मलाई लाग्छ। किनभने हामी सक्षम छौँ, सक्षमले दिने हो, हामीले त्यही भनिरहेका छौँ। यहाँहरूकै नाम रहने हो, यहाँहरूकै भोलिका दिनमा आफूले गरेको सहयोगको योगदान देखिरहँदाखेरि सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि हो र यहाँहरूलाई आनन्दको अनुभूति हुनेछ। यहाँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न वस्तुको सङ्गठनबाट आउनुभएको छ। कोही हार्डवेयर व्यवसायी हुनुहुन्छ, कोही फेन्सी व्यवसायी, कोही सर्जिकल कि के भन्नुहुन्छ, मैले चिरफार कि के हो कस्तो खालको होइन औषधि भयो, विभिन्नबाट आउनु भएको छ।
मेडिसिन भयो, औषधि भयो,
यहाँ हामीलाई मेडिकलको पनि उत्तिकै आवश्यकता छ, औषधिको पनि उत्तिकै आवश्यकता छ, बालुवा गिटी रोडा सिमेन्ट बालुवा उत्तिकै आवश्यकता छ। अघि किराना व्यवसाय सङ्घकोबाट आउनुभएको थियो, उहाँले यस्तो गर्नुभयो।
खाजानाको अध्यक्ष
मैले के बुझेँ भनेदेखि मैले चाहिँ 1000 क्विन्टल चाहिँ अहिले चाहिँ पठाइदिन लागेँ भन्ने जस्तो बुझेँ मैले, होइन बुझ्नु त हो नि मैले, जसरी पनि आउने रहेछ भन्ने भयो।
बुझ्नु पाइयो।
अब फेन्सी व्यवसायीहरू हुनुहुन्छ, मेरो गति देखिहाल्नु भएको छ, कसैलाई ज्याकेटै दिउँ दिउँ लाग्यो होला होइन, यत्रो काम गर्ने मान्छेलाई हाम्रो तर्फबाट म ज्याकेट डोनेट गर्छु जाडोमा भन्न पनि पाइयो। आफूले सकेको सहयोग गर्दा होल बजेटबाट घट्ने हो कि भोलिका दिनमा। कसैले खाद्य सामग्री सहयोग गरौँ, कसैले सिमेन्ट सहयोग गरौँ, कसैले के गरियो, कसैले आएर श्रमदानै गरियो भने पनि कुल लागतबाट घट्ने हो। अहिले हामी अब 242-43 जना यहाँ खाइरहँदाखेरि हेर्नु त बिहान बेलुकाको खाना यो सबै यसैमा जोडिने चिज त हो नि। अब म धेरै नफलाकिकन, धेरै कुरा नराखिकन म हजुरहरूलाई हात जोडेर चाहिँ अनुरोध के गर्न चाहन्छु भनेदेखि हजुरहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल र तपाईँहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ, सानोभन्दा सानो सहयोग पनि यहाँ ठुलो ठुलो हुनसक्छ, ठुलो बन्न सक्छ। धेरै जिल्लाबाट अहिले चाहिँ घुम्न आउनुहुन्छ, धेरै ठाउँबाट आशीर्वाद दिन आउनु भएको हुन्छ। अहिले तपाईँहरूको प्रतियोगिता भइरहँदाखेरि एकजना 92 वर्षको आमा वृद्ध भत्ता चाहिँ लिएर आउनुभएको थियो, 10,000 पैसा लिएर यो बन्नुपर्छ भनेर आइरहँदाखेरि 92 वर्षको आमालाई त बन्नुपर्छ लागेको छ भने हामी त उमेरले युवा छौँ, तपाईँहरूमध्ये म त सबभन्दा कान्छै पनि होला, उहाँभन्दा 2 वर्ष जेठो हो कि भन्ने पनि लाग्छ। सरको उमेर अहिले नभनौँ। जे भए पनि आज प्रतियोगिता गजब भयो। जित चाहिँ उद्योग बाणिज्य सङ्घको भएको मैले महसुस किन गरेँ भनेदेखि छाता सङ्गठन भएको होइन, अभिभावक भएको कारणले। तर बिहानै मलाई शङ्का लागिसकेको थियो उहाँहरू आज धुलो पिठाउनु, किनभने उहाँहरूको भुँडीले खेल्ने गेम भएन यो होइन। अब राजन सरले त सक्दो प्रयास गर्नुभएको, उत्तानो पनि पर्नु भएन, क्याच मात्रै छुटेको हो होइन, नत्र क्याचै भयो दिने हिसाबमा आउनु भएको थियो। र जर्सीबाट पनि आँकडा गरेको थियो, यो जन्डिस कलरको जर्सी भएकोले हेर्दा चाहिँ रोगी रोगी, तर तगडा चाहिँ यही हो जस्तो लागेको थियो होइन। त्यसले गर्दाखेरि दुवै पक्षले जितेको हो। सबभन्दा ठुलो कुरो रङ्गशालाको जित भएको महसुस मैले गरेको छु। र यहाँहरू सबैजना यसरी आइदिनुहोस्, बेला बेलामा आइदिनुहोस्। यहाँ केही गल्ती कमी कमजोरी छन् भने पनि कृपया सुधार्ने मौका दिनुहोस्। चाहेर जानेर मैले केही गल्ती गरेको छु जस्तो लाग्दैन। म त बनाउन आएको हो, बनाइरहेकै छु, उधारोमा कारोबार छ अहिले। आफू रित्तिएर सिद्धिएर भए पनि म रङ्गशाला बनाउँछु भनेर तपाईँहरूको जिल्लामा पाहुना बनेर आएको छु। मलाई फलाउने फुलाउने कसरी यसलाई उतार्ने दायित्व यहाँहरूको हो जस्तो लाग्छ। यति भन्दै मेरा मिठाई
खतरै गयो नि, खतरनाक भयो।
खत्रै नै जस्तो लाग्छ, मेरा खतरनाक भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते। अझै अब यहाँ अहिले उठेको रकम त्यस्तै खतरनाक आयो भने फेरि पनि बोल्न सक्छु, आएन भने कामना गर्न सक्छु।
पाइन्छ पाइन्छ।
धन्यवाद।
ल धन्यवाद सीताराम पटेलज्यू। अब भइसकेको छ, अब मलाई लाग्छ हामी बिना कुनै कोही पनि दुर्घटना नभइकन, घाइते नभइकन सकुशल हामी अब गेम सम्पन्न गरेर फर्किँदैछौँ होइन। अब खास गरेर वस्तुगत सङ्घका साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको टेक्निकली जित भए पनि यो जित हामी सबैको जित हो। त्यस कारणले यसमा को आउट भयो होला, कसले रन बढी कम बढी लियो होला, आफ्नो ठाउँमा छ त्यो कुराहरू। तर पनि आज हामी जुन उद्देश्य लिएर आज आएको थियो त्यो उद्देश्य पूर्ण भएको छ भन्ने ठानेको छु। खास गरेर चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई सहयोग गर्ने एउटा माहौल बनोस् भन्ने उद्देश्यले आज यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
सम्पन्न भइसकेको छ र हामीले अब यो करिब नभनौँ 67,500 रुपियाँ चाहिँ आज सङ्कलन गर्न सफल भएका छौँ हामी। र यो रकम चाहिँ म अब अध्यक्षज्यूलाई म ह्यान्डओभर गर्न अनुरोध चाहन्छु। Thank you so much.
मेरो एउटा छुटेको कुरा रहेछ, धन्यवाद यहाँहरूलाई। छुटेको कुरा चाहिँ हजुरहरू यताबाट आउनुभयो, यहाँ खेल खेल्नुभयो, यही नै इन्टरनेसनल हो कि भन्ने जस्तो पनि केही हुनु पर्न सक्छ, त्यो भ्रम पर्न सक्छ। यो चाहिँ एउटा च्यारिटीका लागि पछिको यो पार्किङ एरिया हो, यो सबै पार्किङ एरिया हो। अहिले हामीले विभिन्न प्रतियोगिता आयोजना गरेर माहौल बनाउनका लागि यो चाहिँ यो निर्माण गरेका हौँ। यो 50 यार्डको मात्रै छ, इन्टरनेसनल चाहिँ योभन्दा उतापट्टि बनिरहेको हो। यहाँहरूलाई म जानुभन्दा अगाडि एकपटक सबैले हेरिदिएर पनि जानलाई अनुरोध गर्न चाहन्छु, यसरी बन्दै रहेछ भन्ने कुरा पनि हुन्छ। र आजै मात्र हामीले यही रङ्गशाला बनाउनका लागि हाम्रो कलाकारिता मार्फत बनाएको चलचित्र सेन्टी भाइरस यो फागुन 9 गते हलहलमा आउँदैछ, यही फागुन 9 गते। र त्यसको एउटा गीत आज हाम्रो चाहिँ प्रदर्शनमा आउँदैछ, आज युट्युबमा सार्वजनिक हुँदैछ, बेलुका साँझतिर 4 बजे भनौँ न, 4 बजे सार्वजनिक हुँदैछ। त्यो गीतलाई चाहिँ धेरैभन्दा धेरैले हेरिदिन पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले त्यो चलचित्रलाई हेरिदिनु भयो भने भोलि उठेको रकम हामीले रङ्गशालालाई दिने भनेर घोषणा पनि गरिसकेका छौँ। त्यसैले यो चलचित्र किन हेर्ने भन्दा यो चलचित्रबाट मनोरञ्जन पनि लिने र सामाजिक काम पनि हुन्छ भन्ने हिसाबमा हेरिदिन र तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा चाहिँ त्यसलाई सेयर गरिदिनलाई अनुरोध गर्छु। 4 बजे चाहिँ युट्युबमा सार्वजनिक हुँदैछ।
ल, हामी त अस्ति हेरिसकेको।
जाउँ हामी हेरौँ न त।